नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ मैले नयाँ भिडियो बनाउने क्रममा आज तपाईहरुमाझ मैले आइपिओ अपडेट लिएर उपस्थित भएको छु। तपाईहरुमाझ सधैँ मैले यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। तपाईहरुमाझ मैले IPO update, NEPSE update, fundamental analysis, technical analysis जस्ता भिडियो, जानकारीमूलक भिडियोहरू बनाएर तपाईहरुमाझ आइरहनेछु। आज चाहिँ तपाईहरुमाझ मैले सान्वी इनर्जी लिमिटेडको जुन आइपिओ अपडेट जुन लिएर आएको छु, यो कम्पनीले चाहिँ आम सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ। यसले पहिला स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका जुन लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ भने अब चाहिँ आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यो भिडियोमा चाहिँ हामी यो सान्वी इनर्जी कस्तो खालको कम्पनी हो, यसको वित्तीय अवस्था कस्तो छ र कति कितासम्म आवेदन दिने र कहिलेसम्म आवेदन दिने भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू चाहिँ मेरो च्यानलमा भर्खरै आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। भने अब यो जुन कम्पनीको जुन बारेमा हामी चर्चा गरौँ, यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित सान्वी इनर्जी लिमिटेड रहेको छ भने यसको रजिस्टर ठेगाना चाहिँ काठमाडौँ महानगरपालिका ward number 2 metro park buildings Lazimpat Kathmandu नेपालमा रहेको छ भने यो कम्पनीको वेबसाइट चाहिँ www.sanvienergy.com रहेको छ। यसमा गएर पनि तपाईँहरूले यो कम्पनीको बारेमा विस्तृत रूपमा जुन सर्च गर्न सक्नुहुनेछ। अब हामीले ढिलो नगरिकन यो कम्पनीको जुन बारेमा चाहिँ जुन आजको जुन आइपिओ अपडेटको बारेमा चर्चा गरौँ। यो कम्पनीको जारी पुँजी चाहिँ 88 करोड रुपियाँ रहेको छ भने यसमध्येको चाहिँ 43.07% चाहिँ अर्थात् रु 37 करोड 90 लाख जुन रुपियाँ बराबरको चाहिँ प्रति सेयर 100 अङ्की दरको 37,90,000 किता सेयर चाहिँ सर्वसाधारणलाई छुट्याएको छ। यसमध्ये चाहिँ धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 समेतको अधीनमा रही जारी पुँजीको 10% रु 8 करोड 80 लाख रुपियाँ बराबरको चाहिँ रु 100 अङ्कित दरका 8,80,000 किता सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरिसकेको छ भने आम सर्वसाधारणको लागि सार्वजनिक निष्कासन छुट्याएको जारी पुँजीको 33.07% अर्थात् रु 29 करोड 10 लाख रकम बराबरको रु 100 अङ्कित दरका 29,10,000 किता जुन सेयरमध्ये चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट संस्कृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ 10% अर्थात् 2,91,000 किता चाहिँ छुट्याइसकेको छ, जुन निष्कासन गरेर जुन इस्यु भइसकेको छ भने सामूहिक लगानी कोषको लागि 5% अर्थात् 1,45,500 किता सेयर र कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 2% अर्थात् 58,00,200 किता सेयर चाहिँ बाँडफाँड गरेर बाँकी रहेको 24,15,300 किता सेयर चाहिँ आम सर्वसाधारणको लागि निष्कासन गरिसकेको छ। र यसमा चाहिँ अब हामीले आवेदन दिनु पर्नेछ र हामीले कति किता आवेदन दिने त भन्ने बारेमा चर्चा गर्दाखेरि चाहिँ यसमा चाहिँ आवेदन दिँदाखेरि मिनिमम पनि 10 किता आवेदन दिनुपर्नेछ भने बढीमा चाहिँ 20,000 कितासम्म आवेदन दिनुपर्नेछ। र यो कम्पनीको प्रति सेयर चाहिँ 100 रुपियाँको दरले जुन आवेदन दिनुपर्ने हुन्छ भने मिनिमम पनि 10 किता आवेदन दिने हो भने 1000 रुपियाँ चाहिँ तपाईँको टोटल जुन कस्ट लाग्नेछ लगानी। र त्यसमा चाहिँ प्रत्येक जुन आसपास शुल्क ब्याङ्कहरू अनुसार हुन्छ, आसपास शुल्क कुनै ब्याङ्क लिन्छ कुनै ब्याङ्क लिँदैन, त्यसमा पनि तपाईँको 5 रुपियाँ 10 रुपियाँ आसपास शुल्क चाहिँ तपाईँले आफ्नो ब्याङ्क खातामा राख्नुपर्ने हुन्छ। भने यसमा चाहिँ कति किता आवेदन दिने त भने यसमा चाहिँ मिनिमम पनि 10 किता तपाईँले दिनुहोला। त्योभन्दा बढी पर्ने सम्भावना अलिक कमै हुन्छ, किनकि लगानीकर्ताहरू धेरै आइपिओ भन्ने लगानीकर्ता धेरै भएको कारणले गर्दाखेरि 10 कितासम्म आवेदन दिँदा नै बेटर हुन्छ। त्योभन्दा बढी दिनुभयो भने चाहिँ अलिकति पऱ्यो भने 10 किता मात्रै पर्ने हो, तर आफ्नो लगानी चाहिँ अलिकति फ्रिज हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मिनिमम 10 किता दिँदा नै उपयुक्त हुन्छ। अब भने यो कम्पनीमा कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भने यो कम्पनीमा आवेदन दिनलाई चाहिँ तपाईहरुले जुन ज्येष्ठको 9 गतेदेखि ज्येष्ठको 13 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि त्यही भित्रमा चाहिँ पर्याप्त आवेदन परेन भने मात्र ज्येष्ठको 23 गतेसम्म चाहिँ आवेदन खुला हुनेछ। तर त्यति बेलासम्म जाने सम्भावना एकदम कम हुन्छ। 13 गतेभन्दा अगाडि नै ब्याङ्किङ समयसम्म भित्रमा चाहिँ आवेदन दिनुहोला। त्योभन्दा पछाडि चाहिँ यो आवेदन पुग्ने सम्भावना जाने सम्भावना एकदमै कम हुन्छ, किनकि धेरै जुन लगानीकर्ताहरू आइपिओ भर्नको लागि उत्सुक हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो समयभित्र नै तपाईँले आवेदन दिनुपर्ने हुन्छ। यो कम्पनीको क्रेडिट रेटिङ कस्तो छ त भने केयर रेटिङ नेपालले चाहिँ लिमिटेडले चाहिँ यो कम्पनीलाई चाहिँ केयर NPBB+ issuer rating प्रदान गरेको छ भने यसले चाहिँ कम्पनीको दायित्व जुन कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको छ भनेर यसमा चाहिँ बुझ्न सकिन्छ। भने यो कम्पनीको इस्युर जुन म्यानेजर अर्थात् बिक्री प्रबन्धक चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ Nepal SBI merchant and banking limited रहेको छ भने यो कम्पनीले जुन ब्याङ्कले चाहिँ क्यापिटलले सम्पूर्ण एउटा जुन आइपिओ निष्कासनको सम्पूर्ण कामहरू चाहिँ Nepal SBI merchant and banking लिमिटेडले गर्नेछ। भने अब हामीले जुन यो कम्पनीमा कसरी आवेदन दिने त भने यो कम्पनीमा चाहिँ कसरी आवेदन दिने त भन्दा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सेवा तथा सधैँ बैङ्क तथा वित्तीय संस्थाहरू मार्फत तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेड जुनबाट पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। भने तपाईँहरूले मेरो सेयरको अनलाइनबाट घरमै बसेर आफ्नो मोबाइल, ल्यापटप र कम्प्युटरबाट पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। भने अब चाहिँ यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा हामी चर्चा गरौँ। यो कम्पनीको जुन वित्तीय अवस्था, प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सान कस्तो रहेको छ र यसले चाहिँ सेकेन्डरी मार्केटमा कति ओपन रेन्ज पाउँछ भन्ने बारेमा चाहिँ हामी चर्चा गरौँ। यो कम्पनीको प्रति सेयर नेटवर्थ जुन आर्थिक वर्ष 78-79मा चाहिँ 104.224 रहेको छ, वास्तविकमा रहेको छ भने 79-80मा 104.49, 80-81मा चाहिँ 120.74 रहेको छ भने अपरिष्कृत मसान्त पौष मसान्तसम्म 2021सम्म चाहिँ 124.20 रहेको छ भने वा आउने प्रक्षेपित हेर्छौँ भने चाहिँ 80-81मा चाहिँ 81-82मा 121.33, 82-83मा 132.36 र 83-84मा चाहिँ 146.31 हुने प्रक्षेपण गरेको छ भने यसको प्रति सेयर जुन आम्दानी इपिएस हेर्छौँ भने जुन 78-79मा चाहिँ आर्थिक वर्ष 78-79मा 10.73, आर्थिक वर्ष 79-80मा 5.272 र आर्थिक वर्ष 80-81मा चाहिँ 17.03 र अपरिष्कृत जुन पौष मसान्तसम्म 2021सम्म चाहिँ 3.81 रहेको छ भने प्रक्षेपित चाहिँ 81-82मा 9.53, प्रक्षेपित 82-83मा 11.02 र 83-84मा चाहिँ 12.85 हुने प्रक्षेपण गरेको छ भने यसको जुन सञ्चित नाफा नोक्सान चाहिँ अहिलेसम्म एउटा प्लसमा नै रहेको छ, एउटा पोजिटिभ रहेको छ भने यसले ओपनिङ रेन्ज कति पाउँछ त भन्दा यसको जुन 80-81मा चाहिँ यसको जुन वास्तविक जुन नेटवर्थ चाहिँ 120.74 रहेको छ भने यसको 3% जुन 3 गुणासम्म चाहिँ पाउने हुन्छ। 120 रुपियाँदेखि 360 रुपियाँसम्म यसको ओपनिङ रेन्ज पाउने यसले देखिन्छ भने यसको जुन इपिएस हेर्दा अहिलेसम्म इपिएस पोजिटिभ देखिन्छ र त्यस पछाडि पनि पोजिटिभ इपिएस राम्रै देखिने भएको कारणले गर्दाखेरि चाहिँ यसको जुन भविष्यमा चाहिँ यसको सेयर जुन सेकेन्डरी मार्केटमा पनि एउटा पोजिटिभ हुने नै देख्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले समयमा नै आफ्नो जुन आवेदनको सिट सुरक्षित गर्नुहोला। आवेदन दिएर तपाईँहरूले जुन आफ्नो जुन आइपिओ भर्ने अधिकारबाट चाहिँ वञ्चित नहुनुहोला भने तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यति बेलासम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।